भएको नेपालको दलित आन्दोलनलाई काठमाडौँको यो उचाइसम्म ल्याउने सन्दर्भमा तपाईँ र हामी कहीँ न कहीँ सँगसँगै छौँ। हिजो पनि हामी कहीँ कतै मिडियाबाट आएको हुनुको नाताले पनि अधिकांश यहाँका साथीहरू मिडियाका सहकर्मी साथीहरू जस्तै जस्तै छौँ र यो सँगसँगै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। केही समय केही दिन अगाडि मात्रै खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्रीको लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईँले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईँले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईँले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको शपथ लिँदैछन् भन्ने सुनियो। र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा।